यो न्याय सम्पादन जस्तो एउटा एकदमै संवेदनशील जुन विषय छ नि, यो कतिको सहज कतिको असहज छ, जनतालाई खुसी पार्न कतिको गाह्रो छ?
भन्दैछु उपमेयरका जिम्मेवारीका विषयमा यो त स्थानीय तहमा त मुद्दा त अथाह छन् नि त। अथाह मुद्दामध्ये अहिले के हो त भन्दाखेरि स्थानीय तहबाट स्थानीय तहका मुद्दा स्थानीय तहमै हल हुन्, यी जिल्ला अदालतसम्म नजाउन्, उच्च अदालतमा नपुगुन् भन्नका लागि जुन व्यवस्था गरियो त्यो व्यवस्थालाई हामीले एकदमै कुशलतापूर्वक हामीले पाएको जिम्मेवारी निर्वाह गऱ्यौँ। र मलाई लाग्छ देशभरिका उपप्रमुखहरू न्यायिक समितिको न्याय सम्पादनमा लिसामा हेर्ने हो भने 100% नम्बर प्राप्त गरेका छन्। मैले धरान उपमहानगरपालिकामा पनि हामीले उपप्रमुखले गरेको कार्य सम्पादन कस्तो छ भनेर हेर्न आउनुभयो भने तपाईँहरू सबैले हेर्न पाउनुहुन्छ कि त्यसमा 100मा 100 नम्बर पाउने कुनै विधा छ, कुनै क्षेत्र छ भने त्यो न्यायिक समिति छ। मैले मेरो मात्रै कुरा गरिरहेको छैन, म देशभरिका उपमेयरहरूले यो
ठिक छ। अब उपमेयरजी, अब जुन यहाँले भन्नुभयो होइन, यो एउटा एकदमै सुखद कुरा पनि हो। सँगसँगै अब यहाँले लगभग लगभग 1.5 वर्ष कार्यकारी मेयर भएर पनि बस्नुभयो होइन, कार्यवाहक मेयर भएर यहाँको एक्सपिरियन्स कस्तो रह्यो? मेयर हुनु, उपमेयर हुनु र अब अहिले फेरि उपमेयरमा कार्यरत हुनुहुन्छ होइन, अब चुनावको अन्तिम यो कार्यकालको अन्तिम क्षणमा हुनुहुन्छ, यो यात्रा कस्तो रह्यो?
यो मेरो लागि यो 5 वर्ष यात्रामा मैले 3टा अनुभूति गर्ने मौका पाएँ। एउटा आफ्नै पार्टीको मेयरसँग उपमेयर भएर जुन अनुभूत गरेँ काम गर्ने सवालमा, त्यो काम गर्दाखेरि आफ्नो पार्टीको हुँदाखेरि पार्टीसँग समन्वय गरेर एउटा चाहिँ मेयरसँग समन्वय गरेर चाहिँ निर्णय बमोजिम एउटा निर्णय बमोजिम काम गरिन्थ्यो भने आफै प्रमुख भएर काम गर्ने सवालमा चाहिँ एउटा कस्तो हुन्छ भने कार्यकारी नभइकन चाहिँ अनुभव हासिल गर्न सकिँदो रहेनछ। त्यो पोस्ट कार्यकारी भइसके पछाडि त्यो नगरको साधन स्रोत परिचालन गर्ने कुरा, त्यो नगरको प्रशासन सञ्चालन गर्ने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यो कर्मचारी परिचालन गर्ने कुरा, साधन स्रोतलाई परिचालन गर्ने कुरा, त्यो विन्यासलाई चाहिँ न्यायोचित विन्यास गर्ने कुरा होइन, वितरण मात्रै कुरा ठुलो कुरा होइन, तर वितरणलाई न्यायोचित वितरण गर्ने कुरा, कुनै पनि वडा अध्यक्षले कुनै पनि जनताले कि मैले चाहिँ यो बजेटबाट अन्याय भएँ अथवा मेरो पार्टीलाई अन्याय भयो भन्ने गरीको अनुभूत नहुने गरी, एउटा म चाहिँ आमा भनेको थिएँ, आमाले सन्तानलाई दुध बराबर खुवाउँछ नि होइन, त्यो हिसाबले मैले जुन ढङ्गले कार्य सम्पादन गरेँ म कार्यवाहक मेयर भएका बेलामा, त्यो बेलामा सबैलाई एकदम समन्यायको सिद्धान्तबाट बजेट विनियोजन गर्ने कुरा, कार्य सम्पादन गर्ने कुरा, चाहिँ प्रशासन परिचालन गर्ने कुरामा र देश विदेशमा लिङ्केज गर्ने कुरा अत्यन्तै चाहिँ स्वर्णिम काल बन्यो भन्ने मलाई लाग्छ। त्यस्तो कार्यकालमा नै मैले केन्द्रसँग रिसोर्स लिङ्केज भयो, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार भयो र चाहिँ धेरै परियोजनाहरू पनि भित्र्याउने काम भयो। त्यसले गर्दाखेरि परियोजना भित्राउने, राष्ट्रिय परियोजनाहरू भित्राउने काम भयो र त्यो परियोजनाहरूलाई अगाडि बढाउने कामहरू भए र नगरको एउटा मुहार फेर्ने गरेका महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गरिने गरेका कामहरू भएका छन्। र म यो कार्यकालमा एकदमै गर्व लागेको छ मलाई, म सन्तुष्ट छु। किनभने तपाईँलाई प्रश्न हुनसक्छ होइन, तपाईँको यो कार्यकालमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि मैले मेरो कार्यकालमा मैले यो कुर्सीलाई अन्याय गरेको छैन। मैले जनताले जुन मलाई अभिमत दिनुभयो, अमूल्य मत दिनुभयो, त्यो अमूल्य मतलाई मैले जनताको शिर झुक्ने गरी कुनै काम गरेको।